Hey, what's up guys? It's me Lok Tamang once again from the Explorer Dubai. आज भने फाइनल्ली म यहाँनिर आबुधाबीमा रहेको हाम्रो राम मन्दिरमा आइसकेको छु। भर्खरै यहाँनिर रजिस्ट्रेसन चेक गरेर सेक्युरिटी चेक पास गरिसकेपछि यहाँनिर भित्र आइसकेको छु। अब भने हामीहरू यहाँनिर मन्दिरको दर्शन गर्नेछौँ अनि बाहिरबाट तपाईँहरूलाई मन्दिरको पनि अवलोकन गराउनेछौँ। यदि तपाईँ हिन्दू धर्मावलम्बी या त अरू नै कास्टको भए, अरू नै मजहबको भए पनि यहाँनिर आएर भिजिट गर्न चाहिँ सक्नुहुने रहेछ। I feel very happy to be in Ram Mandir. अब भने पछाडि हेर्नुहोस् तपाईँले, राम मन्दिर यहाँनिर अवस्थित छ। अब केही छिनमा हामीहरू गएर मन्दिरको दर्शन पनि गर्नेछौँ। अब भने म तपाईँलाई सम्पूर्ण भिडियो ब्याक साइडबाट बनाउनेछु र देखाउनेछु। ओके, हामी अहिले करेन्टली आबुधाबीको राम मन्दिरमा छौँ। ओके, भर्खरै हामीहरू चाहिँ भित्र पसिसकेको छौँ। यो मन्दिर ओपन भएको चाहिँ लगभग कति 2-3 साल भइसक्यो होला जस्तो लागिरहेछ। पहिलेदेखि मैले आउने विचार चाहिँ गरिरहेको थिएँ, तर त्यस्तै समय मिलिरहेको थिएन। आज भने फाइनल्ली म लगायत मेरा यहाँनिर दाजुभाइहरूसँग मन्दिरको दर्शन गर्न आएको छु। मन्दिर आउँदाखेरि चाहिँ हामीले एकदमै पिसफुल अनुभव पनि गर्छौँ। तपाईँको माइन्ड पनि फ्रेस हुन्छ र तपाईँले चिताएको कुरा पुग्ला कि भन्ने हामीहरू आश पनि गर्छौँ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र भनौँ न, राम मन्दिर यहाँनिर अवस्थित छ आबुधाबीमा। तपाईँहरू पनि यतै बस्नुहुन्छ भने आएर भिजिट गर्न सक्नुहुन्छ। यो हो राम मन्दिर। बाप्स हिन्दू टेम्पल आबुधाबी। अब भने हामीहरू निकै अगाडि आइसकेका छौँ। अब बिस्तारै भित्र प्रस्थान गर्नेछौँ। यहाँनिर चाहिँ अरू केही इन्टरटेनमेन्टका प्याकेजहरू पनि रहेछन्। यहाँनिर फेरी टेल भनेर लेखेको रहेछ बच्चाहरूको लागि। टिकटको प्राइस चाहिँ 20 दिरहम्स रहेछ। अब भित्र के के छ हामी हेर्दैछौँ। यो हो अहिलेको बाप्स हिन्दू मन्दिर आबुधाबी। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ फुड कोर्ट, वासरुम र सु हाउस घर जुत्ता चाहिँ यहाँनिर राखेर अनि मन्दिरमा जानुपर्ने रहेछ। यहाँ चाहिँ पछाडिबाट सबैभन्दा राम्रो मन्दिर देख्ने ठाउँ चाहिँ यताबाट रहेछ। मन्दिरको इन्ट्रान्स तपाईँ देख्न सक्नुहुन्छ। Wow, what a nice temple you have seen here. यहाँबाट चाहिँ धेरै नै राम्रो देखिने रहेछ मन्दिरको भ्यू चाहिँ। यो राम मन्दिर आबुधाबी। धेरै नै दर्शनार्थीहरूको भिडभाड पनि हामी देख्न सक्छौँ यहाँनिर। अब हामी पनि केही छिनमा यहाँनिर केही फोटो सेसन यताउता गरेर अनि मन्दिरभित्र प्रस्थान गर्नेछौँ। तर मन्दिरभित्र भने भिडियो बनाउन नमिल्ने कारणले गर्दा यहीँ बाहिरबाट मात्रै तपाईँहरूलाई म सम्पूर्ण भ्युजहरू देखाइरहेको छु। ओके गाइज, मैले भनिहालेँ तपाईँहरूलाई, हामीहरू यहाँनिर हिन्दू मन्दिर राम मन्दिरमा आएको छौँ आबुधाबी अघि पनि। अब भने हामीहरू यहाँ देख्न सक्नुहुन्छ सानो वाटर पार्क। अब केही छिनमा हामीहरू यहाँनिर भित्र जुत्ता राख्नेछौँ। जुत्ता राखेर अनि मन्दिरको दर्शन गर्नेछौँ। मसँगै बनिरहनु होला। निकै नै राम्रो मौसम पनि छ। अब विन्टर लाग्दै गएको हुनाले अब भित्र गएर हामी भिडियोहरू बनाउनेछौँ, फोटो खिच्नेछौँ र तपाईँलाई म सम्पूर्ण राम मन्दिरको भिडियो बनाएर देखाउनेछु। मसँगै बनिरहनु होला गाइज। यहाँ चाहिँ सु हाउस भनेर लेखेको रहेछ, जहाँ हामी सु स्टोर गर्नेछौँ भनेर यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ आन्टीहरू। अहिले भने हामीहरू मन्दिरको प्राङ्गणमा प्रवेश गरिसकेको छौँ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै नै धर्मावलम्बीहरूको भिडभाड, यहाँनिर फ्यामिली फोटो खिचाउने ठाउँ अनि यहाँनिर सानो उयो रहेछ। अब यसरी पछाडि सिधै फर्केर हेर्दाखेरि चाहिँ हामीहरू देख्न सक्छौँ यो बाप्स हिन्दू मन्दिर। अब यो मन्दिरको हामी दर्शन गर्नेछौँ अनि फर्कनेछौँ।
भित्रको सिनारीहरू हेर्न मिल्दैन भनेपछि तपाईँलाई मैले बाहिरहरूबाटै देखाएँ। यो हिन्दू मन्दिर, राम मन्दिर, once again guys, in Abu Dhabi, located in Abu Dhabi. Okay guys, अब भने म यही भर्याङ चढेर अब मन्दिरसम्मको दर्शन गर्नेछु। मन्दिरसम्म तपाईँ हामी सँगै जाउँ अनि तपाईँहरू मेरो युट्युब च्यानलबाट दर्शन गर्नुहोस् भने म चाहिँ यहाँनिर प्रत्यक्ष दर्शन गर्नेछु। तपाईँहरूसँग पनि यसो समय छ भने र तपाईँ आबुधाबीमा बस्नुहुन्छ भने यो मन्दिर घुम्न सक्नुहुन्छ आएर। जय श्री राम, जय श्री राम, जय श्री राम। ओके, फाइनल्ली म यहाँनिर मन्दिरमा आइसकेको छु।
वो गंगा यमुना
यहाँनिर देख्न सक्नुहुन्छ ह्युज
संगम।
कुदेर बनाइएको मन्दिर।
चलो आयो थल्ले चलिए। आगे जी नीचे आओ।
अब भने हामीहरू मन्दिरको वरिपरि दर्शन गर्नेछौँ, वरिपरि एक राउन्ड दर्शन गर्नेछौँ। त्यसपछि अनि भित्र जानेछौँ। भित्र गएर म तपाईँहरूलाई सम्पूर्ण यहाँको दृश्यहरू देखाउनेछु। यो त लास्टै कुदेर गरेको रहेछ नि त है। मान्नुपर्छ यहाँ, होइन? हेर्नु न।
तिम्रो क्यामेराले खिचेको मन्दिर।
Wow, it's really amazing. तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर भित्ताहरूमा कुदेर भगवान्हरूको मूर्ति बनाएको। I really can't capture all the videos. र जति देखिन्छ तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। It's really amazing भन्नुपर्छ यसलाई चाहिँ यसरी बनाएको। ओके गाइज, परबाट हेर्दा जति हामी सानो मन्दिर देख्छौँ, यहाँनिर आएपछि त्यो त ह्युज ठुलो रहेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर र एमेजिङ रहेछ कि यहाँनिर हरेक कुनाहरूमा तपाईँले विभिन्न ऋषिमुनिहरू, भगवानहरूदेखि लिएर व्यक्तित्वहरूको फोटोहरू देख्नु, स्ट्याचुहरू देख्न सक्नुहुने रहेछ, मूर्तिहरू भनौँ न। तर कालीगढलाई चाहिँ मान्नुपर्छ, यति राम्रो कुदेर बनाएको। यस्तो मन्दिर मैले पनि अहिलेसम्म देखेको थिइनँ। धेरै मन्दिरहरू मैले घुमेँ नेपालमा। नेपालमा पनि हिन्दू मन्दिरहरू धेरै नै छ, तर यसरी कुदेर बनाइएको, यति राम्रो ढङ्गले बनाएको मन्दिर चाहिँ मैले फर्स्टचोटि देखेँ। हरेक कुना कुनामा तपाईँले यहाँनिर देख्नु पाउन सक्नुहुन्छ मूर्तिहरू। लाग्छ यो सबै मन्दिरै तपाईँले मूर्तिहरूले बनाएको जस्तो। अब भित्र झन् कति राम्रो होला तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ, तर भित्रको भिडियो भने चाहिँ बनाउन नमिल्ने कारणले गर्दाखेरि हामीलाई बाहिर बाहिरको भिडियो चाहिँ पर्मिसन रहेछ र बनाउन पाइयो। तर तपाईँ देख्न सक्नुहुन्छ यति राम्रो मन्दिर, त्यही पनि आबुधाबी मुस्लिम कन्ट्री अनि डिजर्टमा यति राम्ररी बनाइएको पहिलोचोटि मैले देखेँ। ओके गाइज, यो हो राम मन्दिर, आबुधाबीमा अवस्थित छ। तपाईँहरू पनि समय भएमा घुम्न आउनुहोला। सी।
नजिक नजिक नै लाग्छ, दामी रहेछ त।
फाइनल्ली मैले धेरै दिनदेखि चिताएको कुराहरू पनि पुरा भएको छ। आज फाइनल्ली हामीहरू राम मन्दिरमा घुम्न आइसकेका छौँ। यहाँ पछाडि मेरो राम मन्दिर। अब बाहिरको सम्पूर्ण भिडियोहरू हामीले बनाइसक्यौँ र उहाँको अवलोकन पनि गरिसक्यौँ। It's really amazing. तपाईँ बिलिभ गर्न सक्नुहुन्न, यति राम्ररी यति मेहनत गरेर बनाइएको मन्दिर रामको। मैले मेरो इन्टायर लाइफमा यस्तो मन्दिर चाहिँ कहीँ पनि देखेको थिइनँ, जुन चाहिँ यहाँनिर मैले आज हेर्ने मौका पाएँ। I feel really amazing. आज हामीहरू चाहिँ यो मन्दिर घुम्नलाई हामीहरू चारजना साथीहरू आएको, म लगायत मेरो दाजु।
हेलो, नमस्कार नमस्कार।
कस्तो लाग्यो त दाइ तपाईँलाई अनि राम मन्दिर, त्यही पनि यस्तो डिजर्टको बिचमा घुम्न पाउँदाखेरि?
कस्तो साह्रो राम्रो बनाएर रहेछ हाम्रो यहाँको त्यो मन्दिरहरू बनाएको हेर्दा त हाम्रो नेपाल इन्डियालाई रिसाउने ठाउँ बनाएर रहेछ। कति राम्रो सफा, एकदम नयाँ नयाँ होइन,
पिसफुल, स्ट्रेस फ्री फिल गर्नुभयो त दाइ यहाँनिर आएपछि?
साह्रो साह्रो राम्रो बनाएर रहेछ यहाँ।
अनि यता दुईजना हाम्रो भाइहरू, जेन्टलम्यानहरू यहाँनिर, श्री कृष्ण भाइ भने यता सलाम भाइ, हामी
नमस्कार नमस्कार। हजुर
नमस्ते।
सँगै आएको यहाँनिर। कस्तो लाग्यो त भाइ मन्दिर?
हजुर, एकदम घुम्नलाई घुम्नुपर्ने ठाउँ रहेछ। दुबईमा भएपछि एकपल्ट आउनै पर्ने ठाउँ रहेछ। हामी दुबईमा रक मन्दिरमा चाहिँ गएको थियौँ, यहाँ चाहिँ आएको थिएनौँ, पहिलोपल्ट आयौँ, जस रमाइलो लाग्यो। सबैजनालाई आउनलाई चाहिँ आग्रह गर्दछु। Thank you.
Okay, ल भाइको अनुसार जति पनि दुबईमा, आबुधाबी, युएईमा रहनुहुन्छ, एकचोटि तपाईँहरू हिन्दू हो या त अरू नै मसहतु भयो नेपालबाट आउनुभएको छ भने घुम्न आउनु होला।
हस्।
यहाँ हाम्रो सलाम भाइ, तिमीलाई कस्तो लागिरहेछ त मन्दिरमा?
यो त अब दोस्रो हाम्रो उयो हो, प्रयास हो, सफल भएको।
प्रयासपछि सफल भएको होइन?
पहिलो प्रयासमा पनि कोसिस गरेको यहाँ भिजिट गर्नुको लागि, तर सफल भएन। तर दोस्रो प्रयासमा आज सफलतापूर्वक यहाँ आइपुग्यो। धेरै नै आनन्द लागिरहेछ।
के धन्यवाद भाइ।
यो मान्छेलाई चाहिँ सबैलाई आग्रह गर्छ कि एकखेप आएर चाहिँ भिजिट गरोस्।
के thank you भाइ। भाइले रिमाइन्ड गरायो, हामीहरू योभन्दा अगाडि पनि तकरिबन 6-7 महिना अगाडि भनौँ न यो मन्दिरमा चाहिँ घुम्न आएको थियौँ। तर अनफोर्चुनेटली त्यो दिन चाहिँ मन्डे परेको हुनाले मन्डे चाहिँ मन्दिर बन्द हुँदो रहेछ। त्यही भएर हामीहरू लाई चाहिँ पर्मिसन दिएको थिएन मन्दिर। तपाईँलाई जानकारी पनि भयो, हरेक सोमबार मन्डे चाहिँ यो मन्दिर बन्द हुने गर्छ। अनि तपाईँहरूले आउनुभन्दा अगाडि रजिस्ट्रेसन गर्न चाहिँ नबिर्सिनु होला। यहाँनिर रजिस्ट्रेसन गरेर अनि क्युआर कोड लिएर आउनुपर्ने हुन्छ।
यो चाहिँ BAPS बाप्स हिन्दू मन्दिर भनेर तपाईँले गुगलमा सर्च गरेर पनि पाउन सक्नुहुन्छ। ओके, यसरी नै आजको मेरो भिडियोलाई मैले इन्ड गरिरहेको छु। Thank you for watching my YouTube channel guys. It's from the BAPS Hindu Mandir. Okay guys, अब भने हामीहरू दर्शन गरेर ब्याक टु हामीहरू दुबईतिर लाग्दैछौँ। तर it's really really amazing, यो मन्दिर चाहिँ यति राम्रो तरिकाले बनाइएको रहेछ। मैले जो कल्पना गरेँ भन्दा पनि धेरै नै उत्कृष्ट राम्रो तरिकाले बनाइएको रहेछ। र रियली I feel Assam हुन्छ नि, यस्तो राम्रो। र एकदमै तपाईँहरू सबैले यति युएमै रहनुहुन्छ भने चाहिँ यो बाप्स मन्दिर चाहिँ घुम्नलाई आउनु होला, यसको अपर्च्युनिटी चाहिँ नगुमाउनु होला। रियली तपाईँले भित्र हेर्नुभयो भने यति राम्रो छ, यति मजाको छ, तपाईँ इमेजिन गर्न सक्नुहुन्न। मार्बलहरूलाई कुदेर यस्तो राम्रो राम्रो मूर्तिहरू बनाउनु भएको रहेछ मूर्तिकारहरूले। I really feel awesome भन्छ त्यस्तै। ल तपाईँहरू पनि यदि मैले भनिहालेँ दुबईमा रहनुहुन्छ या त युएईको इमिरेट्स भने दुबई घुम्न आउनुभएको छ भने हिन्दू मन्दिर एक मात्र आबुधाबीमा अवस्थित बाप्स मन्दिर घुम्न नबिर्सिनु होला। आजलाई भने यति नै। Thank you for staying with me guys.